जाउँ
त्यसमा पनि
ल भयो भयो, ल जाउँ।
जाउँ है। यति बेला हामी माझमा हुन्छ आनन्दराम पौडेल हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ हामी माझमा। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम त हुनुहुन्छ?
सन्चै छ।
ठिक छ होइन?
हजुर।
यति बेला सामाजिक सञ्जालमा एकदमै भनौँ न चर्को विषय लिएको चाहिँ ममता काफ्लेको छ, अन्तर्राष्ट्रिय विषय छ होइन। यति बेला जुन नरेश भट्ट चाहिँ यति बेला चाहिँ तपाईँको जुन अमेरिकामै हुनुहुन्छ, जुन कस्टडीमा हुनुहुन्छ होइन, उहाँले चाहिँ धेरै कुराहरू चाहिँ बोलिसक्नु भएको छ, धेरै कुरा पनि आइसकेको छ, सुसु आइरहेको छ टाइम टाइममा होइन।
कस्टडीमा हो।
खासमा के लाग्छ हजुरलाई यति बेला चाहिँ सच्ची मैनालीले चाहिँ फेसबुक लाइभ अथवा युट्युब लाइभमा चाहिँ उहाँले भिडियोहरू हाल्नु भएको थियो होइन, मन्दिरा पनि लाइभमा आउनु भएको थियो, ममताको पनि साथी हुनुहुँदो रहेछ क्लोज, अनि नरेशको पनि क्लोज साथी हुनुहुँदो रहेछ मन्दिरा।
होइन, आउनु भएको थियो।
धेरै कुराहरू उहाँले सेयर गर्नुभएको छ कि, तर कति कुरा चाहिँ लुकाउनु पनि भएको छ होइन।
गर्नुभएको छ।
हजुरलाई के लाग्छ यो घटनामा चाहिँ तपाईँले बुझ्दाखेरि चाहिँ ममता कहाँ होलिन्, कता होलिन् होइन, जुन सच्चीले अहिले मन्दिरालाई ल्याउनु भएको छ मिडियामा होइन, के बुझ्नु भएको छ हजुरलाई चाहिँ?
यो यस्तो देखिन्छ, के देखिन्छ भने यो चाहिँ वास्तवमा एकदमै सुनियोजित तवरले पुरा तयारीसँग भएको छ। र जुन अब भनौँ न त्यहीँकै एकजना आधिकारिक व्यक्तिले अमेरिकाको चाहिँ भनौँ न अब चाहिँ म चाहिँ के अरे
हजुर
एफबिआईकै चाहिँ म चाहिँ आधिकारिक व्यक्तिले नै उनको एउटा चाहिँ शब्द निक्लिएको छ।
हजुर,
उहाँ चाहिँ नि अब हामीले अहिलेसम्मको हिसाबबाट चाहिँ उहाँ सिज नो मोर भन्ने उहाँको मुखबाट निस्किसकेको छ।
ए हजुर
निस्किसकेको हुनाले अब त्यो चाहिँ म चाहिँ सिज नो मोर भन्ने जो उहाँको मुखबाट निस्केको शब्दलाई नै मानौँ, त्यो एउटा आधिकारिक व्यक्तिबाट आएको छ त्यो।
हजुर।
र त्यो हिसाबले अहिलेसम्म चाहिँ अब हामी त्यसरी चाहिँ अब दुनियाँले त्यसरी सोचिराखेको छ। र त्यो चाहिँ नि अब के देखिन्छ भन्नलाई भने नरेश भट्ट भन्ने चाहिँ नि यो सातिर मान्छे रहेछ। अब एकदम चाहिँ म चाहिँ तयारीसँग, पुरा तयारीसँग, यो त हत्या पनि सामान्य हत्या होइन, सुनियोजित पुरा षड्यन्त्रमूलक पुरा तयारीसँग एक हत्या पनि पुरा बर्बर किसिमले हत्या गरेको। र त्यो
भन्नाले यो तपाईँले भन्नु खोज्नुमा नरेशले हत्या नै गरेको होला नि त ममतालाई?
अब त्यो नो मोर भनिराखेको छ। र अब अहिलेको सम्मको हिसाबमा चाहिँ नरेश भट्टतिरै चाहिँ सोझिएको छ विभिन्न चाहिँ सर्कमस्ट्यान्सियल एभिडेन्सहरूले नगरौँ
ए हत्यारा भनेर सिधै साबित त नगरौँ होइन, किनकि यति बेला चाहिँ इन्भेस्टिगेसन भइरहेको छ होइन।
भइरहेछ।
अहिले सच्ची मैनाले जुन अन्तर्वार्ता लिएर आउनु भएको छ मन्दिराजीलाई होइन, मन्दिराजीले पनि भन्नुभएको थियो कि हामी क्लोज फ्रेन्ड हो भन्नुभएको छ उहाँले होइन, ममता पनि क्लोज हो, नरेश पनि क्लोज छ मसँग भन्नुभएको थियो, एउटै अपार्टमेन्ट बस्दा रहेछन् होइन।
भन्नुभएको छ।
के लाग्छ नरेश र मन्दिरा बिचको सम्बन्ध के हुनसक्छ
अब यो अहिले उहाँले चाहिँ सञ्चिताजीले जुन ल्याइराख्नु भएको छ चाहिँ मन्दिर सचिन मैनालीजीले जुन ल्याइराख्नु भएको छ यो हाम्रो मन्दिरासँग धेरै खोतलेर आइरहेछ।
सच्ची मैनालीले? हजुर,
उहाँले केही कुराहरू उजागर पनि गर्नुभयो मन्दिराजीले। अब यसरी चाहिँ नरेश भट्ट हुन त म ममता काफ्लेको क्लोज फ्रेन्ड हुँ होइन, इन्टिमेट फ्रेन्ड हुँ, तर हुँदा हुँदा नरेश भट्ट मसँग नजिक हुँदै आएको कुरा पनि उनले स्वीकारेन्। मसँग
बिहे पछाडि नै खासमा उहाँहरू साथी हुनुभएको रहेछ।
साथी हुनुभएको र अनि त्यहाँबाट चाहिँ ममता काफ्लेको चाहिँ दोस्ती हुँदा हुँदै नरेश भट्ट मसँग चाहिँ नजिक भएको भनेर उसले भनिसकेन् र धेरै अन्तरङ्ग कुराहरू भएको कुरा पनि उसले खोलिसकेन्।
तर खासमा चाहिँ होइन जेलभित्र पनि त्यसरी फोन प्रयोग गर्न पाउँदो रहेछ, कुराकानी पनि हुँदो रहेछ हेर्नुहोस् नरेश र मन्दिरा बिच पनि होइन। खासमा चाहिँ के हो यो? खासमा कानुनले त्यही भन्छ, जेलभित्र पनि मोबाइल लगाउन पाउँदो रहेछ, कुराकानी गर्न पाउँदो रहेछ।
त्यही त अब यहाँ हामी कहाँ त पाइँदैन त्यो, हामी कहाँ त यो दिने चलन छैन यहाँ नेपालमा।
हजुर,
अब त्यहाँ रहेछ भन्नु पऱ्यो होइन, त्यहाँ चाहिँ अब भनौँ न यसरी चाहिँ होइन, त्यस्तो त नआउनु पऱ्यो।
के उहाँलाई मात्रै छुट हो?
हुन त उहाँ आर्मीको हो, आर्मीको के अरे आर्मीको कुन पदमै हुनुहुन्छ उहाँ होइन, आर्मी नै हो।
हजुर हो,
अब आर्मीको लागि चाहिँ त्यसरी छुट दिए भए बेग्लै कुरा हो, नत्र भनेदेखि त त्यो त अलिकति हामीलाई चाहिँ लाग्छ कि त्यो अलिकति कसरी भयो भने हामीलाई आश्चर्य लागिरहेको छ यो सुनेर। र अहिले चाहिँ अहिले मन्दिर त्यही त अहिले मन्दिरजीले त्यही भनिरहनु भएको छ, अहिले पनि मसँग कुरा भइरहेछ भनेर भन्नुभएपछि त हामी आश्चर्यमा परेका हौँ।
त्यही त नि, फोनमा कुराकानी गर्न मिल्ने हेर्नुहोस् त, हाम्रो नेपालमा भइदिएको जस्तो मिल्थ्यो।
र अर्को कुरा के छ भने उहाँले जति कुराहरू खोलिराख्नु भएको छ त्यसबाट के देखिन्छ भने अब चाहिँ ममता काफ्ले प्रतिको चाहिँ म चाहिँ उनलाई चाहिँ परपर गरेको अथवा उनलाई चाहिँ पन्छाउन खोजेको भनौँ न, पन्छाउन खोजेका कुराहरू पनि अहिले उजागर हुँदै आइरहेछ।
कसले पन्छाउन खोज्यो?
नरेश भट्टले आफ्नै श्रीमतीलाई अलि परपर गर्दै अलि पन्छाउँदै अलि
नरेशले चाहिँ? ए भनेपछि अर्को केटी आइसकेपछि
र त्यो अर्को केटी हामीलाई अहिलेको चाहिँ कुराकानीबाट चाहिँ के लाग्छ भन्नलाई भनेदेखि यो हाम्रो चाहिँ जुन अहिले संवाद भइरहेछ मन्दिरासँग कुराकानी, मन्दिरासँगले त्यो कुराकानीमा जति कुराहरू अहिले भन्दैछन् त्यसबाट के लाग्छ भन्नलाई भने मन्दिरासँग चाहिँ नरेश भट्ट धेरै नजिक भएको अझ लसिएको हामीले चाहिँ त्यस्तो चाहिँ गन्ध, त्यस्तो अनुमान हामीले गर्न सक्छौँ।
हजुर
त्यो उनका संवाद, उनले गरेका कुराकानी, उनले भनिरहेको, उजागर गरिरहेका जति उजागर गरिरहेछन्, त्यसले गर्दाखेरिमा केही न केही यहाँनिर
होइन, उहाँले त फेरि भन्नुभएको छ सर सर पनि भन्नुभएको छ नि त, फेरि सर भन्नेलाई चाहिँ कसरी नजिक हुन सक्छ भन्ने लाग्यो कि मलाई चाहिँ।
होइन, त्यो त एउटा के छ भने सम्बोधन गर्ने कुरा त हुन्छ, सम्बोधन गर्ने पहिलेदेखि जुन सम्बोधन गरिराखेका हुन्छ।
हजुर, उहाँले भनेका कुराहरूमा चाहिँ धेरै कुराहरू चाहिँ बाहिर आएका छैनन्, लुकाउनु भएको छ जस्तो लाग्छ तपाईँलाई? मन्दिराजीले चाहिँ चपाएर बोल्नु भएको हो।
एकदम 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 चपाएर बोल्नु भएको छ। तैपनि केही कुराहरू आयो, जस्तो एउटा कुरा भनौँ न, के छ भन्नलाई भने आफ्नो श्रीमतीको विपक्षमा श्रीमतीलाई चाहिँ मजाले को एगेन्स्टमा बोलेको, श्रीमतीलाई चाहिँ मजाले त्यसले त्यो बच्चा नै हेर्दैन, तिमीले आएर हेरिदेऊ भनेको भनौँ न, अब तिमी चाहिँ मजाले आउनुपर्छ है, तिमी हुनुपर्छ है भनेर भनेको, त्यसलाई त मैले ब्लक गरिदिइसकेँ भनेको होइन, त्यसलाई त मैले अब ब्लक गरिदिइसकेँ भनेर हेर भने ब्लक गरेर गरेँ भनेर देखाएको, ब्लकै गरिदिइसकेँ ल अरे भनेर भनिरहेको।
हजुर, देखाइदिएको।
भनेपछि आफ्नो श्रीमतीलाई चाहिँ मजाले त्यसलाई मैले उ गरिसकेँ, त्यसलाई मैले अब रिजेक्ट गरिसकेँ, त्यसलाई मैले डिलिट गरिसकेँ, त्यसलाई मैले चाहिँ पन्छाइसकेँ भन्ने चाहिँ भनेको कुराहरू यिनले उजागर गरिरहेको छन् भनौँ न। र आफूलाई चाहिँ मलाई चाहिँ तिमीले नै त्यो बच्चा पनि अब तिमीले नै हेर्नुपर्छ भनेर भनिरहेको।
होइन, टाइम टाइममा त बच्चा पनि उहाँले हेर्नुहुन्थ्यो, मन्दिराजीले हेर्नु भएको रहेछ खासमा चाहिँ होइन, किनकि एउटै अपार्टमेन्ट भइसकेपछि ममता काममा जाने, नरेश पनि काममा जाने होइन, उनीहरू व्यस्त भएपछि उहाँले मन्दिराजीले नै बच्चाको लालन पोषण चाहिँ उहाँले नै गरिराख्नु भएको छ, टाइम दिइराख्नु भएको थियो कि होइन। के बुझ्न सकिन्छ, नरेशसँग नजिक नहुँदासम्म चाहिँ नजिक नभएर त उहाँ बच्चालाई हेर्ने कुरा आउँदैन होला, नजिक भएरै हेर्नु भएको होला होइन त?
यहाँ दुईवटा कुरा हुन्छ, ममता काफ्लेसँग नजिक भएर हेर्ने कुरा र नरेश भट्टसँग चाहिँ नजिक भएर, यहाँ त कुरा यसरी छ। फेरि के छ भन्नलाई पनि अब यसो हुन्छ,
कस्तो ममतासँग भन्नाले मन्दिरासँग भन्नुहोस् न।
ममता काफ्ले मन्दिराले ममता काफ्लेसँग नजिक भएर दोस्ती, ममता काफ्लेको मात्रै सम्बन्धको कारणले बच्चा हेरिदिएको, उसलाई चाहिँ म चाहिँ ममता काफ्लेसँगको सम्बन्धले मात्र त्यहाँ आवजावत भएको, सम्बन्ध विस्तार भएको एउटा लाइन हुन्छ।
हजुर,
त्यसमा चाहिँ त्यो ममता काफ्ले भन्दा नआएर नरेश भट्टसँग नजिक हुँदै गएको सम्बन्ध चाहिँ अलिक अर्कै हुन्छ भन्नु खोजेँ मैले। अनि यहाँ के देखियो भने ममता काफ्लेलाई पनि नआगेर नरेश भट्ट र उनको सम्बन्ध विस्तार भएको, विकास भएको देखिन्छ।
है।
किनभने अहिले उसले चाहिँ हजुर नारिया पनि आएकी थिएन।
फेरि नाडिया पनि बिचमा आइन् नि फेरि होइन,
अब यसको चाहिँ के देखिन्छ भनेदेखि यो
नाडियाले त गोफन्डमीबाट चाहिँ धेरै पैसा उठाएर छोरीको लागि त्यत्रो उठाएर काम गरिसकेको हामीले देखिसकेका छौँ होइन।
देख्यौँ भनेपछि यस्तो यो पैसा पनि दुरुपयोग हुने सम्भावना नै देख्छु।
त्यो के दुरुपयोग हुन्छ होला त्यो पैसा?
किन भन्नाले भने यिनीहरूको चालचलन चरित्रको हिसाबले हेर्दाखेरिमा यिनीहरू असल चालचलन त कोही पनि देखिएन होइन।
हजुर,
किन नरेश भट्टको त कुरै छैन, साथीरै देखियो, नरेश भट्ट चाहिँ साथीरै। किन भन्नाले
अनि कति हुन् त नरेशका पनि साथीहरू, कहिले को कहिले को,
त्यो पनि केटी केटीलाई चाहिँ केटी केटी चाहिँ साथी बनाउँदै हिँड्ने आफ्नो
यिनीहरू सबै मिलेर चाहिँ यो सबै रचेको यो रचना हो। एउटा हुन्छ नि तपाईँको, हामीले चाहिँ एक्लै एकतर्फीबाट मात्र होइन कि धेरैजना मिलेर चाहिँ यो ममतालाई चाहिँ भनौँ न हत्या गरेका हुन् भन्ने लाग्छ हजुरलाई?
अहिलेसम्म चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यसरी सोचेनौँ, अहिलेसम्म चाहिँ त्यसरी सोचेनौँ। पुरा चाहिँ म चाहिँ जे भएको छ चाहिँ म चाहिँ त्यो चाहिँ नरेश भट्टकै करामत, उसैको चाहिँ योजना, उसैको।
एक्लैको खेल हो त्यो?
अब उसले अर्को कसैसँग हेल्प लिएको भए बेग्लै कुरा, नत्र भने उसैको एक्लैको
होइन, गाडीमा त तपाईँ सिसा फुटेको भनेर नाडियाले पनि भनिसक्यो, त्यो प्रमाणै आइसकेको छ,
आइसकेको छ, धेरै कुरा आइसकेको छ। त्यहाँनिर चाहिँ भित्तामा चाहिँ रगत उसले त्यो चाहिँ कति उ गर्दाखेरि पनि रगतको टाटो त भेटेन उनीहरूले, भेटिसक्यो,
टाटो भेटेको टोइलेटमा बाथरुममा होइन,
रगतको टाटो भित्तामा त भेटिसके। भनेपछि उसले चाहिँ गर्नसम्म चाहिँ सुनियोजित हो, सुनियोजित नै हो।
सुनियोजित तरिकाले नै हत्या गरेको
र चाहिँ वास्तवमा यो चाहिँ जुन भनौँ न त्यहाँको एफबिआईको कै एकजना चाहिँ म चाहिँ जिम्मेवार व्यक्तिले नै जुन उनको मुखबाट निस्किसक्यो। हामीले अहिलेसम्मको चाहिँ अनुसन्धानबाट हामी के उहाँ चाहिँ हुनुहुन्न, सिज नो मोर भन्ने टुङ्गोमा पुगिसक्यो भनेर।
भनेपछि हजुरको विचारमा ममता जीवित छिन् कि अझै पनि उनी चाहिँ मरिसकेकी छिन् भन्ने लाग्छ?
छैन छैन छैन, जीवित छैनन्, छैन छैन।
छैन हो, तर कतिपयले जीवित छन् भन्छन् त फेरि
होइन, अब भन्न सकिने कुरा के छ भने अब चाहिँ के छ
होइन, आफैले पनि भन्नुभयो नरेशजीले जीवित छन् भनेर वकिलले पनि भनिसके।
होइन, जीवित छ भन्नु र जे
जीवित भइसकेपछि त जहाँ लुकेर बसे पनि त अमेरिका जस्तो ठाउँ भेटिँदैन भने के,
अमेरिकाकै आजको जमानामा तपाईँको के छ भन्नाले भने मान्छे धेरै बेर लुक्न सक्दैन आजको यो डिजिटल जमानामा। कति
जहाँ कुना जस्तो ठाउँमा विकसित ठाउँमा भेटिँदैन होला त, नेपाल जस्तो हो र यो?
कहाँ नभेट्ने नि, नेपालमै पनि अब त चाहिँ के छ भन्नाले धेरै लुकाउन सकिँदैन नेपालमै पनि।
हजुर,
अब चाहिँ के छ भने विश्व त यस्तो भइसक्यो, यो डिजिटल जमाना भइसक्यो, पुरै डिजिटल युग छ। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ लुकाएर लुक्ने कुरा चाहिँ यत्र यत्र चाहिँ डिआइजी हेर्नुहोस् न, तपाईँको चाहिँ त्यो कोइराला, निरञ्जन कोइरालाको कुरा भएन।
अनि
अब निरञ्जन कोइरालाले अब चाहिँ श्रीमतीलाई त्यत्रो तरिका पुर्याएर चाहिँ होइन व्यवस्थित तपाईँहरूले हत्या गरेको त एउटा सानो क्लुबाट खुलेको त हो, सानो क्लुबाट मेरै जिल्लामा मेरै उसमा मकवानपुरमै उहाँ पुर्याएको थियो। त्यसलाई चाहिँ म चाहिँ त्यहाँ सिद्ध्याउनलाई उहाँ पुर्याएको हो नि त। उहाँ चाहिँ म चाहिँ चितलाङ उहाँको उसमा अनकन्टार ठाउँ पुर्याएर सिद्ध्याएको, एकदम अनकन्टार निर्जन अनकन्टार ठाउँ पुर्याएर गरे हो नि त।
तपाईँ एउटा पूर्व डिसी भएको नाताले होइन, अब पूर्व सिडिओ भएको नाताले होइन, के लाग्छ हजुरलाई चाहिँ?
त्यो होइन सिँढी हो।
अब हजुरले पनि त यत्रो अध्ययन गर्नुभएको छ होइन, जस्तै नेपालमा भइदिएको भए त कसैलाई प्याट्ट पिटेको भरमा चाहिँ दोष लगाउन मिल्छ होइन, नेपालमा चाहिँ त्यस्तो गर्न मिल्यो। अमेरिका जस्तो ठाउँमा चाहिँ नरेशलाई कुटपिट गरेर अथवा मारपिट गरेर होइन उनलाई चाहिँ सत्य कुरा बाहिर निकाल्न सक्दैन। उहाँ चाहिँ किन त्यस्तो नियम चाहिँ किन नभएको खासमा चाहिँ?
अब यसो छ, नियम त यहाँ पनि होइन, नियम चाहिँ त होइन छ, यहाँ त चाहिँ यहाँ गर्छन्, यहाँ चाहिँ अलिक बढी नै गर्छन्, अब उतातिर चाहिँ कम गर्छन्।
तर बोल्छ नि मान्छेले सत्य कुरा होइन,
उतातिर चाहिँ एकदमै राष्ट्रिय इस्युमा मात्रै हो, त्यो पनि अब त्यो खास कैदीहरू जो होइन, खास कैदी राष्ट्रिय आतङ्ककारीको पनि महानायकी, आतङ्ककारीको महानायकी हुन्छ नि, आतङ्ककारीहरूलाई चाहिँ उनीहरूले अलिक छुट्टै छुट्टै कारागार पनि छुट्टै राखेर बेग्लै एकदमै सेपरेट राखेर तिनीहरूलाई चाहिँ अब गर्ने व्यवहार चाहिँ एउटा।
प्रमाण नभेटेर। हजुर। ए टिभी पनि हेर्न मिल्ने होइन?
यहाँ त अब अरू चाहिँ जनरल त के छ भने 99% त उनीहरूको चाहिँ के छ भन्नलाई भने त्यहाँ त्यस्तो यातना दिने गर्ने भन्ने कुरा हुँदैन, त्यहाँ हुँदैन,
ए भनेपछि हत्यारालाई पनि यातना दिइँदो रहेछ त्यहाँ।
दिँदैन, त्यहाँ यातना भन्ने कुरा चाहिँ त्यति हुँदैन त्यहाँ।
त्यसो भए यो जुन हाम्रो ममताको घटना चाहिँ यत्तिकै सेलाउँछ त, न्याय पाउँदैन ममताले,
होइन, त्यहाँ भएको हुनाले अझ न्याय पाउने सम्भावना भयो, किनभने त्यहाँ चाहिँ दबाब त्यहाँ होइन, त्योभन्दा नि अनुसन्धानकर्तामाथि दबाब हुँदैन, त्यहाँ दबाब हुँदैन, उनीहरूले दिमाग लगाउनुपर्छ
किनकि विकसित ठाउँ हो होइन। ए छिटो चाँडो चाहिँ ढिलो चाँडो जहिले भए पनि आउँछ यो कुरा चाहिँ सत्य होइन त?
होइन, आइसक्नु पर्थ्यो। तर चाहिँ मतलब के छ भने नरेश भट्ट चाहिँ यस्तो सातिर रहेछ, यति सम्मको खुङ्खार रहेछ कि उसले चाहिँ मतलब के छ भने यसलाई चाहिँ कसरी चाहिँ मतलब हत्या गरेर आफू बच्ने सम्पूर्ण जानेको तयारीसँग गरेर छ यसले।
हजुर। ए
यो त आर्मीको मान्छे पनि भयो एउटा कुरा, र दिमाग एकदम चाहिँ योजनाबद्ध ढङ्गले पुरै सोचेर तयारीसँग एउटा सातिर भन्छ नि खुङ्खारले जसरी गर्छन् त्यसरी चाहिँ मतलब उसले गरेको देखिन्छ।
दिमागवाला त्यस्ता खुङ्खारलाई कानुनले कानुन दब्यो।
होइन, कानुन त होइन, प्रमाण खोज्छ अब
अहिलेसम्म त प्रमाण धेरै जुटिसकेका थिए होइन, कहिले के भेटिए कहिले के भेटिए, यति प्रमाण भेटिँदा पनि ममताको लास अथवा सास फेला परेको छैन।
परेको छैन। त्यसले गर्दाखेरिमा मुद्दा अहिलेसम्म पनि अलिक कमजोर बनि गएको छ त्यसले गर्दाखेरिमा।
कस्तो हो कि खासमा?
नत्र भने जे होस् हामीलाई विश्वास के गरौँ भनेदेखि उनीहरू अनुसन्धानमा खट्छन्, ध्यान दिएर लाग्छन्, गहिरेर लाग्छन्, एकदम।
टाइम लाग्छ हो।
टाइम लाग्ने कारण चाहिँ यसो भयो, टाइम लाग्ने कारण चाहिँ यो चाहिँ मतलब यस्ता खुङ्खार अपराधीहरूको हकमा चाहिँ टाइम लाग्छ।
ए
यो अत्यन्त खुङ्खार अपराधीहरू छन् होइन, यी त खुङ्खारै देखियो नि, कतिसम्म भन्नाले पनि सम्पूर्ण चाहिँ मतलब लुकाउन सक्ने, छोपाउन सक्ने नपर्ने गरेर तयारीसँग गर्ने भने चाहिँ वास्तवमा चाहिँ सातिर खुङ्खार भन्छन् नि त्यस्तो, त्यसले गर्दाखेरिमा गाह्रो पऱ्यो।
खुङ्खारै हुन है, सबै कुरा एउटा प्रमाण पनि फेला नपार्ने। हेर्नुहोस् त, आर्मी भएको कारणले गर्दा चाहिँ त्यो सरकार पनि झुक्या हो आर्मी
त्यो चाहिँ होइन, त्यहाँ त्यस्तो पनि झुक्दैन, त्यहाँ दबाब हुँदैन।
अमेरिका चाहिँ।
अनुसन्धान अधिकृतमाथि, अनुसन्धानकर्तामाथि चाहिँ सरकारी दबाब कुनै चाहिँ कतैबाट पनि त्यस्तो दबाब पर्दैन।
तर एकतर्फी वकिलले भनिसक्नुभयो होइन, आफैले एकतर्फी वकिलले बोल्नुहुन्छ ए उनी त निर्दोष छन् भन्ने टाइपले बोल्नु भएको छ। ममताको वकिल पनि हुनु पऱ्यो नि, ममताको लागि चाहिँ लड्ने कोही पनि वकिल भइदिएन नि क्या, किन खासमा चाहिँ? के पैसा नभएर हो
यसो छ, अब के छ भने ममताको लागि त अब सरकारै लागेको छ, एफबिआई नै लागेको छ भनौँ न, एफबिआई नै लागेको छ, अनुसन्धान अधिकृतहरू खटिरहेका छन्, सरकारै लागेको छ भनौँ न, एक किसिमले सरकारी वकिलहरू लागेका छन्, त्यो त लागेका छन्, लाग्दै लागेन।
नेपालबाट चाहिँ? हजुर।
तर अर्को कुरा चाहिँ के छ भन्नलाई भने ममताको लागि चाहिँ हामी नेपालीहरूको तर्फबाट पनि हामीले वकिल हायर गर्नु पर्थ्यो, त्यो चाहिँ जरुरी हो। त्यो वकिल हायर गऱ्यो भने के हुन्थ्यो भन्नलाई भने त्यो वकिलले त्यो अनुसन्धानकर्तासँग नजिक भएर उसलाई चाहिँ साथ सहयोग पनि दिन्थ्यो र धेरै कुराहरू बुझ्थ्यो पनि, कहाँनिर चाहिँ हाम्रो चाहिँ हामीले के कुराहरू उसलाई चाहिँ सपोर्ट गर्न सक्ने ठाउँहरू कहाँ हुन्छ त्यो कुरा पनि बुझ्ने थियो। त्यो चाहिँ वास्तवमा हाम्रो तर्फबाट
अब के गर्यो भने चाहिँ ममताको लास अथवा सास चाहिँ फेला पर्छ होला तपाईँको विचारमा चाहिँ?
होइन। अर्को होइन, अनुसन्धान त उनीहरूले होइन, अनुसन्धानको लागि हामीले चाहिँ मतलब के छ भने उनीहरूले अनुसन्धानमा लापरवाही गर्यो भने नभनौँ, अनुसन्धानमा उनीहरूले राम्रैसँग गरिरहेका छन्, नभेट्ने कुरा बेग्लै हो।
अब के गर्दा अनुसन्धान चाहिँ कस्तो अनुसन्धान गर्दा, कस्तो कडा अनुसन्धान गर्नु पर्यो? हजुर।
नभेट्ने चाहिँ कुरा के छ भन्नलाई भने यति चाहिँ मतलब तयारीसँग गरेको छ कि
अनि लास भए पनि अथवा एउटा न एउटा टुक्रा भए पनि त मान्छेले अनुसन्धान अमेरिका जस्तो ठाउँमा त भेट्छ नि होइन र?
अब त्यही त अब मलाई त सुरु
समुद्रमा फाल्यो नि भेट्छ अरे भन्छन्।
त्यही त समुद्रमा फालेको पनि भेट्छ नि, अब भेट्न त हो, तर अब कुरा के छ भन्नलाई भने यस्तो छ कि तपाईँ दुई तिनवटा कुरा मैले तुरुन्तै अनुमान गरेको थिएँ जब यो सुन्न साथै त्यही बेलामा दुई तिनवटा कुरा हुन सक्छन् भनेर हामी सामान्य व्यक्तिले लेम्यानले भनौँ न, एउटा चाहिँ के हुनसक्छ भने यति पिस बनाएर त्यो चाहिँ म चाहिँ ग्राइन्डिङ मेसिनमा राखेर चाहिँ घोल्याउँदै घोल्याएर फ्लस गरिदिँदै गयो भने, फ्लस गरिदिँदै गयो भनेदेखि त्यो त अब चाहिँ गटरमा चाहिँ फ्लस हुँदै जान्छ।
पेलेर
अब त्यो चाहिँ म चाहिँ के अरे यति पिस बनाउँदै सानसाना पिस बनाउँदै चाहिँ म चाहिँ त्यो ग्राइन्डिङ मेसिनबाट चाहिँ म चाहिँ गर्दै त्यसबाट घोल्दै लगेर पिस गर्दै भनेदेखि त्यो पनि एउटा सम्भावना, त्यो एउटा अब एउटा मेरो अनुमान चाहिँ म चाहिँ एउटा भनौँ न मैले अनुमान गरेको त्यो चाहिँ नि।
त्यस्तो गर्न सक्छन् ममतालाई चाहिँ होइन, धेरैले पनि भने भन्न चाहिँ।
अर्को चाहिँ के हुनसक्छ भन्नलाई भने अब समुद्र नै चाहिँ त्यहाँ त समुद्र छेउमै छ, समुद्रमा लगेर चाहिँ गऱ्यो भने माछाहरूले सार्क माछाहरूले चाहिँ खाइदिन सक्छ, निलिदिन सक्छन् भन्ने कुराहरू हो एउटा होइन।
ए
र त्यो चाहिँ वास्तवमा त्यो पनि अर्को कुरा हो, किन भन्नाले भने त्यो लासलाई लगेर तपाईँको चाहिँ म चाहिँ त्यो लासमा ठुल्ठुला ढुङ्गाहरू बाँधेर भनौँ न, ढुङ्गाहरू बाँधेर समुद्रमा चाहिँ अलिक परतिर लगेर चाहिँ छोडिदिनु भयो भने त्यो तलतिरै गयो, त्यो त लासमा ढुङ्गाहरू बाँधेर छोडिदिनु भने त तलतिरै गयो।
तर कतिपयले के भन्छन् भन्दाखेरि ममताको त औँला पनि भेटियो अरे भन्छन् होइन, के औँला भेटेको होला त?
त खोइ अब अहिलेसम्म चाहिँ वास्तवमा त्यसरी आधिकारिक रूपमा चाहिँ आएको छैन होइन, आएको छैन।
थाहा छैन।
औँलाहरू अब उसको चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ सारी शरीरका कुनै अङ्ग प्रत्यङ्ग केही भेटिएको भन्ने त आएको छैन। तर जे होस् हामी यति मात्रै आशा गरौँ कि के छ भन्नलाई भने त्यहाँ चाहिँ त्यसरी दबाबमा अनुसन्धानकर्ताहरू दबाबमा पर्दैनन्। त्यसले गर्दाखेरि हामी कामना गरौँ उनको चाहिँ वास्तवमा काहीँ न काहीँबाट चाहिँ पुष्टि हुने प्रमाणहरू भेटिन्छ र उनले न्याय पाउँछन् भनेर हामी त्यति चाहिँ आशा गर्न सक्छौँ।
तपाईँ कतिपय सामाजिक सञ्जालमा के कुराकानी आएको छ भन्दाखेरि ममता, नरेश र नाडिया चाहिँ मिलेर होइन गोफन्डमीबाट चाहिँ पैसा आउँछ, कमाइन्छ, यो सबै नाटक गरेको, हामी ममता चाहिँ जीवित नै छिन् भनेर यो सबै नाटक गरेको भन्छन्, त्यस्तो हुनसक्छ?
गो के अरे गो
गोफन्डमीबाट चाहिँ पैसा उठाएर पैसा कमाउने धन्दा रहेछ यो, नरेश, ममता, नाडिया सबै मिलेर चाहिँ यो काम गरिरहेका छन् कि यो हुनसक्छ?
ए ए खोइ त्यस्तो त अहिलेसम्म, किनभने त्यहाँका नेपालीहरू पनि धेरै लागेका छन् यसमा, यो विषयमा।
अमेरिका जस्तो ठाउँमा त्यस्तो खेलवाड हुन्छ?
खेलवाड खोइ अब के छ भन्नालाई भने कि हाम्रो नेपाली समुदाय पनि यसमा निकै चासो राखेर निकै सक्रिय भएर लाग्नु भएको छ, धेरै लाग्नु भएको छ।
हो,
त्यसले गर्दाखेरिमा अब यो कुरा त्यो चाहिँ खोइ हामीले चाहिँ यसमा यो शङ्का गर्ने ठाउँ चाहिँ मैले देखाएको छैन।
देख्नु भएको छैन होइन, यो सबै नाटकै हो होइन त?
होइन, नाटक होइन, यो त बर्बर एकदम क्रूर एकदम सुनियोजित चाहिँ म चाहिँ यो कर्तव्य चाहिँ भयानक छ यो।
साँच्चीकै हत्या गरेकै हो यो।
हामीले चाहिँ किनभने एकजना चाहिँ म चाहिँ आधिकारिक व्यक्तिलेबाटै निस्किसक्यो मुखबाट।
हजुर।
अब हाम्रो अहिलेसम्मको अनुसन्धानबाट हामी के निर्गलमा पुगेका छौँ भने सिज नो मोर भनेर उसले बोलेको हामीले सुनेका छौँ।
ए
भनेपछि हामीले अब आधिकारिक व्यक्तिबाटै मुखबाट निस्किएपछि शब्दलाई चाहिँ हामीले विश्वास गरौँ र उनीहरू त्यहाँ एङ्गलबाट चाहिँ अनुसन्धान गरिराखेको पनि देखिन्छ।
अब कहिलेसम्म यो टुङ्गो लाग्छ होला हजुरको विचारमा चाहिँ?
होइन, टुङ्गो लागिसक्नु पर्ने थियो, तर चाहिँ के छ भन्नालाई भने यति तयारीसँग गरेको छ कि प्रमाण कतैबाट नभेटाउने गरेर कत्रो तयारीसँग गरेको, कति दिमाग लगाएको हामी पनि छक्क परिसकेका छौँ अहिले।
यदि हत्या गरेको भए चाहिँ नरेश भट्टले होइन उनलाई चाहिँ कस्तो सजाय हुनुपर्छ?
हजुर, अब यो हत्याको पनि दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ के छ भन्नालाई भने हत्या यस्तो हुन्छ, यो कर्तव्य ज्ञानको कुरा।
हजुर
एउटा चाहिँ आवेगमा आएर गरिने हत्यालाई छुट्टै राखौँ, अब बाँकी रह्यो कर्तव्य ज्ञान।
हजुर, कर्तव्य, हजुर
कर्तव्य ज्ञानमा पनि दुई भाग हुन्छ। कर्तव्य ज्ञानमा के हुन्छ भन्नालाई भने जुन अब तयारीसँग गरिएको हत्या, सोची सम्झिकन गरिएको हत्या, योजनाबद्ध गरिएको हत्यालाई कर्तव्य ज्ञान भन्छ। कर्तव्य ज्ञानमा पनि दुई पार्ट हुन्छ। एउटा चाहिँ के छ भन्नालाई भने उसलाई चाहिँ यसलाई चाहिँ नमारी छाड्दैन भनेर लाग्यो र भेट्न साथ, ठाउँ पाउन साथ, अवसर पाउन साथ हत्या गरिदियो भनौँ न, हत्या गरिदिइहाल्यो भने त्यो एउटा चाहिँ हत्या भयो। तर चाहिँ के छ भने त्यसलाई यतिकै कहाँ छोड्छु, तडपाई तडपाई मार्छु, यातना दिँदै दिइकन मार्छु।
हो, त्यस्तोलाई चाहिँ कस्तो हुन्छ कारबाही चाहिँ?
हो, त्यसरी चाहिँ एकदम क्रूर, त्यो चाहिँ वास्तवमा बर्बर भन्छन्, अत्यन्त क्रूर बर्बर चाहिँ हत्या हुन्छ। यो बर्बरतापूर्वक गरिएको हत्या त्यो कर्तव्य ज्ञानभित्र दुईवटा हुन्छ।
ए त्यस्तोलाई सजाय कस्तो हुन्छ?
यो त मृत्युदण्ड नै हुन्छ उतातिर त।
ए हो र?
हो, नेपालमा चाहिँ मृत्युदण्ड भन्ने प्रावधान छैन, भारतमा पनि छ।
छैन।
यसरी चाहिँ अत्यन्त क्रूरतापूर्वक जुन भनौँ न हाम्रो यहाँ चाहिँ सुगर ड्याडीको कुरा भनौँ न, सुगर ड्याडीको जस्ता चाहिँ बर्बरहरूको लागि त अन्यत्र त ऊ नै हुन्छ।
हजुर है, हो,
यो सुगर ड्याडी जुन छ नि अहिले पक्राउ परिराख्नु भएको, उहाँको चाहिँ केस हेर्दाखेरि त अन्त भयो भने उहाँलाई चाहिँ मृत्युदण्ड नै हुन्छ।
हस्, समय समाज हजुरलाई धन्यवाद छ सर। Thank you.
हस्, धन्यवाद, नमस्कार।